नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी हाम्रो समाजमा एउटा संस्कारको रूपमा, परम्पराको रूपमा जरा गाडेर बसेको, जसको कारणले गर्दाखेरि महिलाहरू हिंसासँग बाध्य भइरहेका छन् भने कतिपय अवस्थामा ज्यान पनि गुमाइरहेका छन्। दाइजो, यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता आनन्द गुप्ता। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
सुन्दा सामान्य लाग्ने परम्पराको रूपमा हामीले लिइरहेको, जसलाई हामी कुसंस्कार पनि भन्छौँ, दाइजो, हैन, यसलाई चाहिँ हाम्रो कानुनले वर्तमान अवस्थामा चाहिँ कसरी सम्बोधन गरेको छ?
हजुर, कानुनले भनेको जुन छ, कानुनले एउटा, मैले यो कानुनको किताब नै, कानुनको किताबमा परिभाषा नै के गरेछ भने आफ्नो परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाएको एक सरो गहना बाहेक विवाह गर्ने दुल्हा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो वा कुनै सम्पत्ति माग गरी वा लेनदेन शर्त राखी विवाह गर्न वा गराउनु हुँदैन भनेर यसले भनेको छ। मुलुकी अपराध संहितामा यो व्यवस्था गरेको र यसैले दाइजो भनेको के हो भनेको कर परम्परादेखि चलिआएकोलाई दाइजो भएन भन्यो, तर कर गरेर, दबाव दिएर, माग गरेर, डिमान्ड गरेर कुनै कुरा लेनदेन भइरहेछ भने त्यसलाई दाइजोको रूपमा त्यसले परिभाषित गरेको छ। र यो दाइजो चाहिँ लिनु दिनु दुईटै अपराध, यो फेरि फौजदारी कानुन अन्तर्गतमा अपराधको श्रेणीमा राखिएको छ। र यसरी हामीले अब व्यवहारको रूपमा हेर्दाखेरि यसलाई एउटा सामाजिक रोग भन्न सक्छौँ। यसलाई हामी यो एउटा सामाजिक रोग हो जसले समाजलाई अग्रगमनतिर लानुभन्दा पश्चिगमनतिर लगेको छ। यसले दाइजो भनेको, अब दाइजोको यसरी हेर्दाखेरि हामी सामान्य रूपमा हेर्दाखेरि यो सामान्य लेनदेन मात्रै छ, तर भित्र यसको विकराल अवस्था छ, विकराल अवस्था छ। के छ भने तराईको आफ्नो मिन्स तराईको एउटा हाम्रो समाज त विविधतापूर्ण समाज हो नि, पहाडको आफ्नै बेग्लै परम्परा छ, तराईमा बेग्लै छ।
विविधता छ।
तराईमा कस्तो छ भने केटी पक्षले केटा माग्न जानुपर्ने, पहाडमा झन् त्यसको जस्ट उल्टो छ, केटाले केटी माग्न जाने। हुन त अहिले कसैले कसैलाई माग्न गइरहेको छ, तर परम्परा चाहिँ त्यही हो, परम्परा त्यही हो, व्यवहारमा पनि त्यही हो। र केटीले पनि माग्ने जान बेलामा के गर्नुहुन्छ भने उहाँहरूको पनि आफ्नो सोच कस्तो भने आफ्नो हैसियतभन्दा धेरै ठुलोमा जाने। यदि केटी 10 कक्षा पढाएको छ भने उसको लागि डक्टर इन्जिनियर हेर्ने, सरकारी जागिर भएको हेर्ने, मिन्स सबैले आफ्नो आफ्नो छोरीलाई अलिक सेक्योर ठाउँमा पुर्याउने खोज्ने, अनि त्यसको लागि अनमेल जहाँ अनमेल हुन्छ त्यो वापत के गर्ने भने दाइजो दिने। हामी बरु दाइजो दिन्छौँ, तर हामी के गर्छौँ भने अलिक धेरै ठुलो घरमा सम्पत्ति भएको, त्यस्तै तपाईँको पढे लेखेको अथवा जागिर भएको अथवा डक्टर इन्जिनियर वकिल मिन्स कुनै आय आर्जन गरिरहेको त्यस्तो केटा खोज्ने चाहिँ परम्परा छ। त्यो पनि एक तरिकाले कस्तो हो भने र त्यहाँ पनि गइसकेपछि त्यो पनि एउटा अनमेल त्यहीँबाट सुरुवात हुन्छ फेरि, किनभने कि यदि बराबरमा भइदिएको भए त्यहाँ नहुन पनि सक्छ। हुन त व्यवहारमै कस्तो छ भने केटी पक्ष जानुहुन्छ माग्न, अनि उहाँले आफूभन्दा ठुलो ठाउँ, आफूभन्दा राम्रो ठाउँमा गर्नुपर्छ भन्ने मान्यता छ, र त्यो मान्यता अनुसार उहाँहरूले दाइजो अब त्यहाँ अनमेल हुने बित्तिकै के भयो त दाइजोको उहाँहरूलाई स्वयं केटीले, किनभने यो परापूर्वको मानसिकता नै बसिसकेको छ, हामीले दाइजो दिनुपर्छ, दाइजो बिना बिहा हुँदैन भनेर उहाँहरू सञ्चय गरेर राख्नुपर्छ। यहाँसम्म कि बरु छोरीलाई नपढाउने तर त्यसको पैसा कटौती गरेर दाइजोको लागि सञ्चय गरेर राख्ने।
तर यही कुरा मलाई जान्न मन लाग्यो, जस्तो यहाँले भन्नुभयो नि, बरु छोरीलाई नपढाउने अथवा कम शिक्षा दिने तर ज्वाइँ चाहिँ एकदम सक्षम खोज्ने, पढाइ लेखेको खोज्ने, विशेष गरेर तराईमा चाहिँ जस्तो डाक्टर इन्जिनियर लगायतको चाहिँ जो पढ्नु भएको छ, जो सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ यति लाख भनेर नै त्यो दिने गरिन्छ, डाक्टरलाई यति लाख, जस्तो इन्जिनियरलाई यति लाख भन्ने पनि सुन्नमा आउँछ।
त्यस्तो एकदम यसैलाई यति लाख भने तोकेको त छैन, तर त्यो अनुसारको दाइजोको बढ्दै गएको मिन्स हैसियत अनुसार उसको सामाजिक हैसियत के छ, जस्तै उसको आर्थिक रूपमा आर्थिक हैसियत के छ, जस्तै कोही मान्छे जति राम्रो पदमा अथवा आर्थिक रूपमा सक्षम मान्छे त्यो बढी दाइजो लिएको अथवा लेनदेन भएको त्यहाँ देख्छौँ हामी। किनभने कि कुनै परोक्ष अपरोक्ष रूपमा त्यहाँ लेनदेन भएको देखिरहेको हुन्छौँ समाजमा। तर यहाँ कानुन भएर पनि यो मेन कुरा के हो भने कानुन भएर पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। यो यसको हकमा चाहिँ अन्य कानुनहरू चाहिँ लागू हुन पाएको छ, तर यसको हकमा चाहिँ स्ट्रिक्टली लागू हुनुपर्ने तर लागू हुन सकेको छैन। यसमा
तर विभिन्न समयमा त स्थानीय सरकार पनि छ अहिले त होइन, विभिन्न कार्यक्रम गरेको पनि त सुन्न आउँछ फेरि समाचारहरू हामीले।
छ त्यो अवेरनेस मात्रै हो, अवेर मात्रै गर्छौँ। तर गर्ने बेलामा फेरि त्यो कस्तो हो भने अहिले त छोरीलाई अंशको पनि कुरा छ नि, छोरीलाई अंश दिनुपर्छ भन्ने कुरा छ। अब कति मान्छेहरूले यो दाइजोलाई अंशसँग तुलना गरेर उसको पनि त केही भाग दिउँ भनेर यस्तो बुझाइमा पनि दिने गर्नुभएको छ।
तर त्यो छोरीलाई दिइँदैन नि फेरि, त्यो त ज्वाइँलाई दिन्छ।
अब उहाँहरूलाई त छोरीको घरमै आखिरमा घर त त्यही हो भनेर उहाँहरूले भन्नुहुन्छ, तर वास्तवमा त्यो दाइजोको नाममा जुन पैसा दिन्छ नि त्यो अनावश्यक रूपमा खर्च हुन्छ के व्यवहारमा त अनावश्यक रूपमा कहीँ न कहीँ गएर खर्च भइसकेको हुन्छ। त्यो देखावामा होइन, अरूलाई प्रभावित गर्नेमा जस्तै डिजे, खानपान, डेकोरेसन, यो सबै कुराहरूमा जुन जसको कुनै अर्थ छैन। विवाहको लागि त्यो कुनै इम्पोर्टेन्ट कुरा होइन। विवाहको लागि त मन्त्रोच्चारण विधि हुनु पर्यो। विवाह एउटा 16 संस्कार मध्येको एउटा संस्कार हो। त्यो संस्कारमा जुन कल्चरली त्यहाँको जातीय संस्कार, त्यहाँको सामाजिक संस्कार अनुसार जे जे चाहियो, धार्मिक संस्कार अनुसार जे जे कुरा चाहियो त्यो कुरा त चाहियो नै, तर त्योभन्दा एक्स्ट्रा कुराहरू गर्नमा देखावामा र यसमा के हुन्छ भने मेन जुन ठुला बडा जो धनी मान्छेहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भने यत्रो ठुलो वैभवको साथ उहाँहरूलाई केही फरक पर्दैन, तर जोसँग हुँदैन नि उसले पनि प्रभाव दबावमा आउँछ कि मैले केही गरिनँ भने भोलि मेरो छोरीले अथवा समाजले के भन्ला भनेर दबावमा आएर कर्ज लिएर भए पनि दाइजो दिने अथवा तडक भडक गर्ने गर्नुभएको छ। यस्तो अवस्था छ।
तपाईँसँग यो हामी किन पनि बुझ्न खोज्दैछौँ भने यहाँ आफैले चाहिँ अगाडि एउटा समाजलाई चुनौती दिँदै चाहिँ दाइजो रहित विवाह गर्नुभएको थियो तपाईँले होइन, आफै पनि एउटा एक्टिभिस्टको रूपमा लागिराख्नु भएको छ, अधिवक्ता पनि हुनुहुन्छ।
हजुर हजुर
हाम्रो जुन तडक भडकका कुराहरू, दाइजोको कुराहरू हामीले गरिरहेका छौँ, ऐन त छ हामीसँग, सामाजिक व्यवहार सुधार व्यवस्था ऐन 2033 मै आएको छ होइन, यो त त्यति बेला नै महसुस गरेर ल्याइएको थियो।
हजुर हजुर त्यो त्यसमै आएको बनेको थियो यसको लागि। हजुर महसुस गरेर ल्याइयो। फेरि त्यसलाई झन् कडा, यो 74 सालको कानुन जुन जब बन्यो मुल्की अपराध संहिताले झन् यसलाई कडा बनायो, कडा कानुनको रूपमा ल्याए पनि, तर व्यवहारमा हामीले अहिलेसम्म त्यस्तो कहीँ पनि त्यस्तो घटना अथवा त्यस्तो हामी देखिरहेका छैनौँ।
जस्तो व्यवहार सुधार ऐनले चाहिँ जस्तो तडक भडकको कुरा गर्नुभयो यहाँले, त्यसमा पनि सीमितताको कुरा गर्छ होइन, यो पछिल्लो कानुनले पनि त्यसलाई एकदमै सीमितता हुनुपर्ने, यतिजना उपस्थिति हुनुपर्ने, योभन्दा बढी गर्न नपाइने भनेर नि तोकिदिएको छ।
हजुर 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 तोकिदिएको छ। तर व्यवहार भनेको हाम्रो अब हाम्रो समाज भनेको कस्तो हो भने यो विवाहलाई एउटा प्रमुख 16 संस्कारमध्ये प्रमुख संस्कार, सबभन्दा महत्त्वपूर्ण, किनभने जीवनको सुरुवात नै विवाहबाट छ कहीँ न कहीँ। किनभने यो लिगालिटी दुईजना एउटा पुरुष र एउटा महिला कुन तरिकाले सँगै आउने सामाजिक संरचनामा आएर एउटा कुन तरिकामा कुनै र त्यसलाई महत्त्वका साथमा लिइएको छ।
भनेको हाम्रो सामाजिक संरचनामा
तर महत्त्वको साथमा लिएर पनि त्यसलाई के गरियो भने त्यसलाई तडक भडकसँग जोड्ने जुन हाम्रो मानसिकता जुन विकास भएको छ विकसित, त्यो कारणले यो चाहिँ अब हाम्रो पुरै समाज नै फेरि यो कानुन पढेका नपढेका, कानुन जानेका, कानुन व्यवसायी हुन् अथवा इभेन श्रीमान जो जजको रूपमा बस्नुभएको छ उहाँहरू अथवा प्रहरीमा ठुला बडा बनाउँदा जुन जहाँ भइरहेको हुन्छ नि त्यहाँ त उहाँहरू उपस्थित नै हुनुहुन्छ,
कानुन कार्यान्वयन गराउनु पर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यो पदमा हुनुहुन्छ, उहाँहरू नै पनि हुनुहुन्छ यो अवस्थामा चाहिँ।
त्यो उहाँहरू पनि हुनुहुन्छ। किनभने कि त्यो यो हाम्रो कानुन मैले भने नि कानुन आइसके पनि व्यवहारमा यसको व्यवहारमा लागू भइ नसकेको अवस्था छ।
त्यसरी एउटा महत्त्वपूर्ण व्यक्ति जो चाहिँ कानुन कार्यान्वयन गराउनु पर्ने स्थानमा हुनुहुन्छ, उहाँहरू गएर यसरी प्रोत्साहन भनौँ अथवा दुरुत्साहन गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो खालको केही कानुन लाग्छ कि लाग्दैन यो अवस्थामा?
लाग्छ, तर त्यसको लागि उजुरी दिने प्रक्रिया जुन छ उजुरी नपरेकोले त्यो चाहिँ प्रक्रियामा नआएको हो। कसैले दिँदैन, लगभग यो पचाइसकेको बुझाउनु यो समाजले सहज रूपमा पचाइसकेको यो नर्मल हो, यो भइराख्ने कुरा हो, यसलाई स्वीकार गरिसकेको अवस्था भएकोले कसैले उजुरी नै दिँदैन। उजुरी दिएको अवस्थामा चाहिँ यो अवश्य नै त्यसलाई कारवाही हुन्छ कानुन।
यसरी उपस्थित हुने व्यक्तिलाई चाहिँ कसले उजुरी दिन सक्छ? जो जिम्मेवार व्यक्ति हुनुहुन्छ
जसले पनि उनीहरू यो विवाहको हकमा त विवाहमा त्यस्तो दाइजो अथवा त्यो जे कानुन जुन जसरी मिचिएको छ कसैले गएर नजिकको प्रहरी कार्यालयमा लगेर गएर उजुरी दिन सक्छ।
त्यो कति दिनभित्र दिनुपर्ने हुन्छ?
यो 3 महिनाभित्र दिनुपर्छ।
अब हामी कुरा गरौँ अलिकति यो दाइजोकै विषयमा चाहिँ कानुनले के भन्छ, के सजाय छ, यसका उजुरीका प्रक्रिया लगायतमा हामी जानकारी गरौँ होइन। अब कानुन कुन कुन छ हामी योबाट सुरु गरौँ।
पहिलाका कानुन जति पनि कानुन थियो, नयाँ कानुन आइसकेपछि जुन हाम्रो पहिला मुल्की ऐन चल्थ्यो, मुल्की ऐन 1910 र 1920मा 2020मा बन्यो मूल कानुन जुन हाम्रो देशको कानुन थियो। पछि गएर 2074 सालमा चाहिँ मुल्की अपराध संहिता चाहिँ बनिसकेपछि त्योसँग बाजिएका कानुनहरू, त्यस्तै व्यवस्था भएका कानुनहरू आफै स्वतः त्यो चाहिँ खारिज भएर यो चाहिँ अहिले लागू भएको अवस्था छ। त्यो जुन 2075 भदौ 1 गतिदेखि चाहिँ लागू छ हाम्रोमा। र यही कानुन हो जुन मैले अघि भने नि, त्यसको मुल्की अपराध संहिताको दफा 174मा चाहिँ यो व्यवस्था छ कि कसैले कसैलाई विवाहको क्रममा दबाव दिएर कुनै पनि सामान माग गर्ने अथवा लेनदेन गर्नु हुँदैन। परम्परा बाहेक, परम्परामा चलिआएको बाहेक त्यस्तो एक्स्ट्रा लिने दिने चाहिँ गर्नु हुँदैन। त्यस्तो गरेको खण्डमा चाहिँ 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना छ
परम्पराले चल्दै आएको भनेको पनि तोकिदिएको छ होइन
तोकिदिएको छ। परम्पराले चलिआएको चाहिँलाई मान्यता हुने, किनभने कि हाम्रो कानुनको सोर्स नै त परम्परा नै हो नि।
भनेर अहिले त हामीले के बुझिरहेछौँ भने जति दिन सकिन्छ त्यो परम्परा हो भन्ने हामीले अहिले बुझिरहेछौँ फेरि।
अब यसको त्यो स्पष्टता त्यसले गर्दाखेरि यसको एक सरो लुगा अथवा एक सरो गहना जुन छ लगाएको छ त्यो बाहेक दिनु हुँदैन भनेको छ।
तर यहाँ त तोकिदिएको छ एक सरो लुगा भनेर तोकि,
तर त्यहाँ परम्परामा जुन चलिरहेको छ कसैले
तर कहिलेकाहीँ त हाम्रो एक सरो लुगा र एक सरो गहनामा त फेरि त्यो तोलादेखि किलो पनि पर्ने गर्छ।
अब त्यो त्यही हो, त्यसको लागि कुनै व्याख्यात्मक यसको त्यो अवस्था नभएको अवस्था छ, त्यस्तो व्याख्या भइ नसकेको, त्यसलाई झन् राम्ररी व्याख्या गरेर आउनुपर्ने। भोलि गएर अब यो बिस्तारै बिस्तारै सर्वोच्च अदालतमा गएर यसको यो कानुनलाई नै यसलाई एक सरोलाई कति व्यवस्था गर्ने, कति मान्ने, कस्तो लुगा मान्ने, त्यो कुराहरू चाहिँ व्यवस्था बिस्तारै बिस्तारै अब कानुनले त्यसलाई परिभाषित गर्दै जानेछ।
कस्तो खालको लुगा भन्ने होइन।
त्यस्तो केसहरू नआएकोले त्यस्तो परिभाषित गर्न नसकेको अवस्था छ।
किन होला हाम्रो त फेरि दिनहुँ हिंसा सहिरहेका छन् होइन, कुटपिटका घटना त्यत्तिकै छन्, अङ्गभङ्गका जिउँदै जलाइएका छन् महिलालाई दाइजोको नाममा होइन।
छन्।
अझ पनि यो चेतना आउन नसक्नु अथवा कानुन कार्यान्वयनमा आउन फेरि सकिरहेको छैन, किन होला यो?
त्यो समाजले एउटा यसलाई नर्मल पचाइसकेको अवस्था मैले भने नि, पचाइसकेको छ, यसलाई नर्मल लिएको छ, यसलाई त्यो सिरियस क्राइमको रूपमा समाजले व्यवहारमा मानेको छैन। कानुनले माने पनि कानुनले यसलाई सिरियस क्राइमको रूपमा मान्छ, यो क्राइम हो र यसले यो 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 बेसिक क्राइम भनेको यो एउटा यहाँबाट घरेलु हिंसा, हत्या, विभिन्न किसिमका क्राइमहरू चाहिँ अपराधहरू सिर्जना हुने कानुन यो कार्य हो। किनभने के र यसको भित्रको मानसिकता भनेको लोभ लालच नै हो। मान्छेले के गर्छ भने अरूले देओस्, छोरीपट्टिले अथवा उसले मलाई देओस् भनेर हो। इभेन केटीले पनि केटासँग डिमान्ड गर्ने हुन्छ नि, मलाई यस्तो केटा चाहियो अथवा मलाई यो यो सामान यति गहना चाहियो। कस्तो छ भने यो तराईको स्पेसली मैले कुरा गर्दाखेरि त्यहाँ कस्तो छ भने दाइजो दिइन्छ, त्यो दाइजो आपतको अनुपातमा गहना चाहिँ लानुपर्छ, किनभने उसले देखाउनु छ कि मलाई कति उपहार आयो गहनाको रूपमा, त्यो एउटा देखावाको रूपमा राखिराख्छौँ। त्यो मान्छेले आएर हेर्छन् र त्यसले प्रेस्टिजसँग जोडिएको छ, कस्तो आयो, कस्तो जन्ती आयो, के के कतिवटा गाडी आएको थियो, कतिवटा हाथी आएको थियो, यो सबै प्रेस्टिजसँग जोड्ने कुरा छ। मेरोमा त उहाँ उसकोमा त कम आएको थियो,
भनेपछि त यसमा त दुवै पक्षलाई नै त यसले पीडा दिइरहेको छ।
सबै पक्षलाई गरिरहेछ, पीडा दिइरहेको छ, तर पनि मान्छेले यसलाई अबुझ नबुझ्न सकेर, किनभने यो कतिले सक्षम मान्छेले गरिरहेको छन्, असक्षमले त्यसको नक्कल गर्नलाई त्यो पीडा भोगिरहेका छन् र सक्षमले पनि त्यसको उहाँको क्षमताको आधारमा त्योभन्दा बढी नै जानुहुन्छ नि उहाँहरूको तडक भडक, र त्यो कारणले उहाँको दुवै पक्षको जीवन एउटा विवाहको अनावश्यक खर्चको कारणले गर्दाखेरि दुईटा परिवारलाई कति वर्ष पछाडि ढकेल्छ।
धकालिरहेको हुन्छ।
त्यो त सचेतनाको कुरा भयो होइन। जस्तो अब कानुनले चाहिँ यो दाइजो लिनेलाई मात्रै सजायको व्यवस्था गरेको छ कि दिनेलाई पनि गर्छ, अथवा त्यो बिचको दिन लिनलाई उक्साउने व्यक्तिलाई पनि गर्छ?
दिनेलाई पनि, दिनेलाई दिनेलाई पनि, दिनेलाई पनि, दुवैलाई, दुवै सबैलाई, सब तिनटैलाई गर्छ, तिनटैलाई गर्छ।
के कति छ सजाय, कस्तो छ?
यति मैले भने नि 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना। विवाह पश्चात फेरि मागेको छ कसैले भने, विवाह भइसक्यो र त्यसपछि ससुराली पक्षले उसलाई उस्काइरहेछ, दबाउ दिइरहेछ, उसलाई पिटिरहेछ, यातना दिइरहेछ भने त्यसको लागि 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना छ।
अङ्गभङ्ग भएकै अवस्थामा, ज्यानै गुमाएको अवस्थामा, घरबारै छोड्नुपर्ने अवस्था पनि त छ नि होइन?
छ।
यस्तो अवस्थामा चाहिँ के व्यवस्था गरेको छ सजायको?
अब सजाय त अब यो यसको हकमा त्यसको अब यो भयो दाइजो, यो कारणले जुन उपज हुन्छ त्यहाँ त त्यति सजाय भयो नि। त्योबाट अर्को अपराध गर्यो भने, हत्या नै भयो भने हत्याको सजाय फेरि उसले भोग्नुपर्छ।
एउटा महिलाको चाहिँ ज्यानै गुमाउने अवस्था आइरहँदा पनि ऊ चाहिँ उजुरी गर्न जान नसक्नु चाहिँ किन होला?
सामाजिक एउटा परम्परा, समाजमा हाम्रो पितृसत्तात्मक समाज हो हाम्रो। हाम्रोमा के बुझाइ भनेको घरको अनर जो प्रमुख पुरुष, जो सबभन्दा मूल पुरुष जो कमाएर ल्याउँछ अथवा जसले काम गर्छ बाहिर, उसले आर्थिक उपार्जन जसले गर्छ, त्यसैले नै सबै थोक डिसिजन लिन्छ समाजमा अथवा घरमा परिवारमा। र ऊ चाहिँ महिलाले के भन्छ भने महिलालाई हाम्रो घरको इज्जतको रूपमा हामी बुझ्छौँ। महिला यो काम गर्नु हुँदैन, महिला यो काम गर्नु हुँदैन, यो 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 यसरी समाजमा उसलाई एउटा अदृश्य रूपमा उसलाई एउटा बन्धन, एउटा बेडी जक्डेको हुन्छ नि, उसलाई एउटा फाँसो लगाएको छ अदृश्य रूपमा। त्यो चाहिँ भ्यालिड रूपमा छैन, तर त्यहाँ महिलाले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यता जानुपर्छ, यता जानु हुँदैन, महिला चाहिँ उजुरी गर्न जानु हुँदैन, घरको इज्जत जान्छ, महिला चाहिँ प्रहरीमा जानु हुँदैन, महिला चाहिँ पञ्चायतमा, गाउँको वडा कार्यालयमा जानु हुँदैन, पसलमा जान हुँदैन भनेर यस्तो जुन मान्यता छ, त्यसले गर्दाखेरि महिलाको मानसिकतामाथि उसले के गरेको हुन्छ भने महिलाले दुईटा घरको, एउटा माइतीको पनि ससुरालीको पनि, दुईटा घरको इज्जतको त्यो हुन्छ नि आफ्नो काँधमा बोकिरहेको हिँडिरहेको हुन्छ इज्जतको त्यो भारी, उसैले नै गर्नुपर्ने। ऊ केही गर्यो भने ऊ घरको इज्जत जान्छ, अरू छोराले केही गर्यो भने ऊ जाँदैन भन्ने मान्यता भएको कारणले महिला त्यति राम्ररी अहिलेसम्म नगएको अवस्था छ।
यो अवस्थामा चाहिँ कानुनले संरक्षण गर्छ कि गर्दैन उहाँहरूलाई चाहिँ उजुरी गर्न जानु भयो भने चाहिँ परिवारमा, समाजमा पुनर्स्थापनाका कुराहरू आउँछन्, जीवनयापनका कुराहरू आउँछन्, संरक्षण गरेको छ कि छैन कानुनले?
गर्छ, अब कानुनले गर्छ त्यस्तो, त्यस्तालाई त प्रोटेक्सन दिने, त्यस्ता
के छ व्यवस्था उहाँहरू चाहिँ जसले गर्दाखेरि ढुक्क भएर उजुरी गर्न जान सक्नु?
उजुरी गर्ने जानेलाई त सुरक्षाको व्यवस्था छँदैछ नि, हाम्रो कानुनले व्यवस्था गरेको छ। कुनै पनि उजुरीकर्ता कुनै पनि कानुनमा यो मात्रै होइन कि
जस्तो सुरक्षाको कुरा मात्रै होइन, उहाँको त पुरै जिन्दगी हुन्छ नि त, एउटा जीवनयापनको कुराहरू आउँछ, रोजगारीका कुराहरू आउँछन्।
हुन्छ हुन्छ। अब त्यसको आपतमा त्यसले उपज जे जुन क्राइम गरेको छ त्योबाट जे उपज भएको छ, अवस्था जुन सिर्जना भएको छ, त्यो सिर्जना भइसकेको अवस्थामा चाहिँ उसलाई यदि थ्रेट छ भने सरकारले अथवा सम्बन्धित निकायले उसलाई उसको सुरक्षा गरिदिने, उसलाई उसको उजुरीको लागि सहजता वातावरण बनाइदिने, भोलि गएर पुनर्स्थापनासम्म गर्नुपर्ने भन्यो भने पुनर्स्थापना पनि गर्छ सरकारले।
कानुन चाहिँ आइसकेको छ 74मा, 75देखि लागू पनि भइसकेको छ होइन। जबकि यसको आवश्यकता चाहिँ हामीले 2033 सालमै महसुस गरेर ल्याएका थियौँ ऐन पनि, सामाजिक व्यवहार सुधार ऐन 2033 होइन।
हजुर हजुर।
त्यस पछाडि 2074मा मुलुकी अपराध संहिता आइसकेको छ, लागू पनि भइसकेको छ। तर अझै पनि हामीले चाहिँ त्यो परिवर्तन देख्न पाएका छैनौँ, महसुस गर्न पाएका छैनौँ। अहिलेको शताब्दीमा आइसक्दा पनि हामी दाइजोकै नाममा कुटिरहनु परिरहेको छ। कानुन नै कतै हाम्रो कमजोर हो कि कार्यान्वयनको पक्षलाई हेर्दाखेरि?
कानुन कमजोर भन्दा पनि हाम्रो जुन हामी हिन्दू वर्णाश्रम व्यवस्था जुन छ नि हाम्रो, र चाहिँ हामीले एउटा जुन पितृसत्तात्मक समाज जुन चलिरहेको छ त्यसले पनि एउटा असर, त्यसको पनि असर हो, मूल कारण नै त्यही हो त्यसमा पनि। र एकदम नै त्यो नकारात्मक रूपमा यसको कार्यान्वयन नै भएन अथवा यसको कुनै इफेक्ट नै छैन भने होइन, यसको इफेक्ट छ। पहिलाभन्दा धेरै घटनाहरू अहिले चाहिँ दाइजो लिने भन्दा लगभग लगभग नलिने पनि लगभग लगभग धेरै धेरै आइरहेका छन् युवाहरूमा। किनभने अहिले चाहिँ छोरी पनि पढेको, पढाइमा त्यस्तै पहिला महिलालाई स्कुलै जाने वर्जितै जस्तो थियो, तर बिस्तारै बिस्तारै उहाँहरू पढ्न थाल्नुभयो। पढिसकेर आएर उहाँहरूको पनि आफ्नो एउटा इच्छा शक्तिले गर्दाखेरि फेरि पनि एउटा अवस्था के सिर्जना भएको छ भने दाइजो रहित विवाह म गर्छु भनेर उहाँहरूले पनि भन्नुभएको छ। र केटाले पनि आजको डेटमा यो अपराध त हो नै हो, तर म सक्षम छु, म लिँदैन भनेर पनि यस्ता विभिन्न घटनाहरू पहिलाभन्दा बढ्दै गएको अवस्था छ। र यसलाई चाहिँ जुन यसमा दाइजोमा पनि मूल प्रब्लम भनेकै मैले अघि भनेको कि यसमा जुन तडक भडक जुन छ नि, देखावाको लागि गर्ने कृत्यहरू जति पनि छन् त्यो चाहिँ एकदम नराम्रो हो। त्यसको पनि विरुद्धमा आजका युवाहरू सचेत भएर काम गर्दैछन् र काम चाहिँ यस्ता हुँदैछ।
फेरि कानुनको कार्यान्वयन गराउनु त राज्यकै जिम्मेवारी हो,
राज्यकै हो नि त, अब राज्यको कानुन,
किन होला हुन नसक्नु?
अब राज्यको उपस्थिति छ तर राज्यले पनि यसलाई सिरियस नलिएको अवस्था, राज्यले यसलाई अनदेखा गरेको हो, किनभने यो व्यवहारमा यो सामाजिक व्यवहार नै खलबलिने खालको कुराहरू हो।
कतै अनदेखा गरेको हो कि जस्तो पनि देखिन्छ।
जस्तै कस्तो छ भने छोरीलाई अंश दिनुपर्छ भने कानुनी व्यवस्था छ, तर कतिले के त दाइजो दियो भने केही दाइजो केही प्रतिशत त उसको अब मानौँ न उसको 1 करोडको सम्पत्ति छ भने 50,000, दुईजना एकजना छोरा एकजना छोरी छ भने 50 लाख त उसको छोरीको भयो नि, तर पनि उसले 10 लाख रुपियाँ दाइजोको रूपमा दिइरहेछ भने ठिकै हो जस्तो मानेर समाजले पचाएको अवस्था छ। उसलाई पैसाको रूपमा अथवा गहनाको रूपमा अथवा लुगाफाटाको रूपमा, सामानको रूपमा उसको नयाँ जीवन सुरुवातको लागि गर्छ, दिन्छ भने यो कुरालाई समाजले यो सहजै पचाएको छ, पचाएको र यसलाई इजी लिएको जस्तो लाग्छ।
अब अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, यो रूपले तपाईँ के भन्न चाहनुहुन्छ ती महिलाहरूलाई चाहिँ कसरी उजुरी गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ गएर यस्तो पीडामा जो परिराख्नु भएको छ वा कसैलाई देखिराख्नु भएको छ पीडामा परेको दाइजोको कारण?
उहाँहरूले पीडामा यदि दाइजो यदि हजुर हजुर त्यो दाइजोको कारणले पीडामा अथवा कसैले दाइजो मागिरहेछ, मलाई दाइजो दिनुहोस्, मलाई यति पैसा नदिकन बिहे नै गर्दिनँ अथवा त्यसको केही प्रमाणहरू लिने, त्यसका प्रमाणहरूलाई कलेक्सन गर्ने, अडियो भिडियो फर्ममा पनि हुनसक्छ, कुनै एउटा रूपमा त्यो प्रहरीमा कमसेकम प्रहरीले पत्याउन सकोस् कि यो घटना घटिरहेछ अथवा त्यस्तो छ भने, र नजिकको प्रहरी कार्यालयमा गएर महिला सेल छ, नजिकको प्रहरी कार्यालयमा गएर त्यहाँ उजुरी सादा पेपरमा उजुरी दिन सक्छौँ हामी। नर्मल एउटा उजुरी जाहेरी भनेर एउटा ठाडो निवेदन पनि दियो भने पनि उहाँहरू प्रहरीले आफै सघाउनुहुन्छ। त्यसमा अब त्यसमा लेख्ने अरू कुरा गर्ने भनेको त्यहाँ आफै मान्छे हुन्छ, त्यहाँ सघाउनुहुन्छ। र इभेन अब तपाईँले भोलि गएर मेरो गोप्य राखिदिनुहोस् मेरो नाम भने पनि गोप्य राखिदिनुहुन्छ,
उहाँ त्यो निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
एकदम निःशुल्क हुन्छ, निःशुल्क हुन्छ, यसमा कुनै पैसा लाग्दैन।
भनेको उहाँ निर्धक्क भएर जान सक्नुहुन्छ उजुरी गर्न।
निर्धक भएर मजाले जान सक्नुहुन्छ। प्रहरीलाई त्यस्तो समस्या छ भने प्रहरीलाई मलाई थ्रेट छ भने भन्नुहुन्छ, उहाँहरूले प्रहरीले सुरक्षा पनि दिनुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दाइजोलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। हस्त नमस्ते।